बनाएको छ नि अहिले, त्यो समूह नेपाल विरोधी छ, त्यो अर्कै देशको समर्थक छ, कोही भारतको समर्थक होला, कोही चीनको समर्थक होला, कोही अमेरिकाको समर्थक होला, तर त्यो बढी पश्चिमा समर्थक छ। त्यसले नेपालको संस्कृतिको कुरो तपाईँले लेख्नुभयो भने राणीका छोरा भनेर बोल्छ बाबा, कमेन्ट त्यस्तो गर्छ, अश्लील, मतलब एकदम अश्लील कुरा गर्छ।
अश्लील।
अर्को एउटा के भन्दाखेरि नेपालका विद्वानहरूले, नेपालका विज्ञहरूले रिसर्च गरेर लेखेका आर्टिकलहरूलाई यो चोरेर लेखेको हो भनेर अफवाह क्रिएट गरिदिन्छ। यस्तो एउटा विषाक्त अवस्था सृजना गरिराखेको छ कि नेपालका हर मान्छेलाई नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने विश्वास त निर्माण भइसकेको छैन, तर रहन्छ भन्ने शङ्का क्वेसन क्रिएट गरिरहेको छ। कसरी? अघि मैले भने योगी नरहरिनाथले 2028 सालमा राजा वीरेन्द्रको पालामा केही दरबारीहरूले राजा वीरेन्द्रलाई समेत भ्रममा पारेर लागू गरेको जुन नयाँ शिक्षा योजना थियो, त्यो नयाँ शिक्षा योजनाले नेपालको इतिहास ध्वस्त पार्छ, नेपालको संस्कृति समाप्त पार्छ, नेपालको सभ्यता समाप्त पार्छ, नेपालका मूल्य मान्यता समाप्त पार्छ र नेपालको जुन एउटा विभिन्न धर्म, सभ्यता र जातको बिचको एउटा सहिष्णुता छ त्यसलाई समाप्त पार्छ। त्यसकारण यो नलगाउनुहोस् भनेर भनेको कुरो आज 2028 सालदेखि यहाँसम्म आइपुग्दा तपाईँ स्कुलमा जानुहोस्, नेपालको इतिहास पढाइ हुँदैन, तपाईँ के भन्दाखेरि नेपालको संस्कृतिको पढाइ हुँदैन, किराँत भनेको के हो थाहा हुँदैन, मुन्दुम भनेको के हो थाहा हुँदैन, वैदिक सनातन धर्म भन्ने शब्द पढाइँदैन, हिन्दू धर्म भनिन्छ। हिन्दू धर्म हाम्रो धर्म होइन, सिन्धुबाट हिन्दू भएको हो। ओके, हामी जसले वेद र उपनिषदहरू मान्दछ त्यो खस सभ्यता तपाईँको काश्मीरबाट आएको, खाश्मीरबाट आएको, खाश्मीरमा बस्नेहरू खस भएर त्यहाँबाट आएको हो। अनि के बताइदियो भन्दा होइन, यी त भारतमा मुसलमानले खेदेर पो यहाँ आएका त। अनि मुसलमान खेदेर आएका भन्दाखेरि केही मङ्गोलियन भन्ने आफूलाई के भन्छन्, बाहुन र छेत्री जति इमिग्रेन्ट हुन्। अनि बाहुन र छेत्रीले के भन्न थाले भने यो राई लिम्बू भने चाहिँ उता बर्मातिरबाट भागेर आएका। यस्तो लडाइँ सृजना गरिदियो कि कता कता यो म जतिको मान्छे, म जतिको एउटा देशभक्त, म के घोषणा गरेका मान्छे हुँ भन्दाखेरि देशभक्तिको बारेमा बोल्न डराउँदिनँ। यो देशको राष्ट्र पहिल्यै थियो, राष्ट्र चाहिँ थियो, तर राज्य व्यवस्था थिएन, एउटा गण जस्तो मात्रै थियो, गोपाला र महिषपाला। जब किराँतहरूले पहिलोचोटि राज्य सत्ता आफ्नो वंश स्थापित गरे, एलम्बरले राज्य व्यवस्था बनाए, सेना राखे, कर प्रणाली राखे, उनी निर्वाचित राजा थिए। अनि त्यसपछि अदालतहरू कुथेर, लिङ्गवाल, मापचोक जस्ता अदालतहरू बनाए र सङ्गठित खेती गर्न सिकाए। धान रोप्न, कोदो रोप्न उनले सिकाए। त्योभन्दा अगाडि हामी या त शिकार गर्थ्यौँ, या त दुध दही खान्थ्यौँ, या चाहिँ आफै फलेका चिज मात्रै, फरेजिङ एजमा थियौँ। एग्रिकल्चरको एजमा एलम्बरले ल्याए। त्यसकारण मैले के भन्ने गरेको छु भने नेपालको राज्य व्यवस्था निर्माण गर्ने पहिलो राजा तपाईँको एलम्बर हुन्। मानदेव नेपालको टुटे फुटेको देशलाई एकीकरण गर्ने पहिलो राजा हुन्। नरेन्द्रदेव नेपालमा फेरि भारतीयहरूको मगधको हस्तक्षेप समाप्त गरेर नेपालको राज्य व्यवस्थालाई सशक्तिकृत गर्ने र चीनबाट सिल्क रोडको मार्ग छामागुदा हो, यो चाहिँ प्राचीन घोडा चिया बेच्ने घोडा बाटो भन्ने सिल्क रोडबाट काठमाडौँलाई यति धनी बनाउने र पाल्पा र तपाईँको गोर्खा, त्यसै गरी तपाईँको धुलीखेल र यो के अरे माथि उसमा छ नि हाम्रो के भन्छ कस्तो यो रामेछापभन्दा यताको जिल्ला के अरे दोलखा, दोलखाको त्यो पुरानो बजार छ नि, त्यो त्यति बेलाको सिल्क रोडले भने हो। त्यो यति धनी थियो नेपाल त्यति बेला कि ऊ यहाँबाट 7000 सेना लिएर गएर भारतमा मगधलाई हराएर चिनियाहरू 648मा चीनमा पुर्याउने ताकत भएको देश थियो उनी हुन्। र फुटेको देशलाई एकीकृत गरेर उपनिवेशवादका विरुद्धमा एउटा नयाँ राज्य व्यवस्था र नयाँ राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाह हुन्। त्यसैले आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह हुन्, प्राचीन नेपालको निर्माता एलम्बर हो भन्ने कुरामा केही असहिष्णु बाहुनहरू र छेत्रीहरू युवराज सङ्ग्रौलालाई पश्चिमको दलाल हो भनेर भन्छन्। मैले लेखेका किताब, मैले संस्कृतिको गरेको कुरा, यो कुरो बुझ्दैनन्। र यी सबै कुराले बेला बेला मलाई पनि के लाग्छ धुर्बाजी भन्दाखेरि, कतै मैले नेपालमै बसेर छोरीहरूलाई पनि यहीँ राखेर गल्ती त गरिनँ भने म बाटोमा हिँड्दा हिँड्दै देशका लागि गोली हानेर खान तयार भएको मान्छे हुँ। कुनै पनि बेला म मर्न तयार छु, मलाई आपत्ति छैन, तर यो देश गलत कुरा गर्ने मान्छेलाई म त्यसलाई नङ्ग्याउँछु। एउटा यस्तो।